नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। तपाईँहरूको साथमा छु म ज्योतिष सुभाष गौतम। हामी पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र र रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021571319 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ facebook.com/jyotishsubhasgautam। आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्नुहोला। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021571319। म्यासेज गर्दा हामीलाई स्पष्ट र पूर्ण जिज्ञासा राख्नुहोला। आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्नुहोला। facebook.com/jyotishsubhasgautam, facebook.com/Makalu television HD live type गर्नुहोला। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ र हामी धर्म, पर्व, संस्कृति, उत्सवको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। पूर्वीय शास्त्रको माध्यमबाट जीवनलाई सहज र सरल बनाउन सकिन्छ। गोचर पक्ष, ग्रहहरू आफ्नो गतिमा, आफ्नो अनुकूलमा, आफ्नो समयअनुसार उनीहरू आफ्नो गतिमा हिँडिरहेका हुन्छन्, गतिशील हुने गर्छन्। त्यही गतिशील ग्रहको ऊर्जा रे किरण मानव जीवनमा कति मात्रामा परिरहेको छ, कति डिग्री कुन एङ्गलबाट परिरहेको छ, जसले गर्दाखेरि हाम्रो मानव जीवनमा कस्तो प्रकारको असर गर्दछ, सकारात्मक, नकारात्मक। सकारात्मकले तपाईँको जीवनमा उन्नति, प्रगति, वृद्धि गर्छ भने नकारात्मकले तपाईँको कार्यमा क्षति, आर्थिक क्षतिहरू बढी वृद्धि गराउँछ। यिनै चिजको हामी सूक्ष्म अनुसन्धान गर्छौँ कुण्डलिनी विज्ञानको मार्फतबाट। कुण्डलिनी भनेको तपाईँको जन्म समयको आधारमा, हामी तपाईँको जन्म समयको आधारमा ग्रहहरूको अवस्था के थियो र अहिले आजको समयमा आउँदाखेरि त्यो ग्रहको अवस्था कस्तो छ भन्ने कुराको हामी जानकारी दिने गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021571319 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। facebook.com/jyotishsubhasgautam, यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई तपाईँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा जिज्ञासाहरू हामीलाई हाम्रो फेसबुक, मेरो व्यक्तिगत पेज facebook.com/jyotishsubhasgautamमा धेरैभन्दा धेरै जिज्ञासाहरू आइरहेका छन्। ती जिज्ञासाको हामी समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा म्यासेजलाई नै हामी लिन्छौँ। यहाँका धेरै जिज्ञासा आइरहेको हुनाले हामी ती जिज्ञासाको समाधान अवश्य दिनेछौँ। हामीलाई सङ्केतजीले म्यासेज पठाउनु भएको छ। सङ्केतजीले आफ्नो जन्ममिति लेख्नुहुन्छ 2052 साल असोज 17 गते लेख्नुभएको छ। 17 गते असोज 2052 साल। सङ्केतजी, समय तपाईँको रहेको छ बिहानको 8:17। 8:17। सङ्केतजी, तपाईँले दिनुभएको जन्ममिति जन्म समयअनुसार तपाईँको राशि हुन्छ मकर, नक्षत्र उत्तरषाढा, उत्तरषाढाको तेस्रो पाउ जाबाट नाम हुन्छ है त। कुण्डलीमा लग्नमा राहु र मङ्गलको अङ्गारक योग छ। यो अङ्गारक योगले कार्यमा बाधा वेदन बढी आउँछ। अङ्गारक योग हुँदाखेरि के हुन्छ भने सामान्यतया के ध्यान दिनुपर्छ भने अङ्गारक योगको प्रभावले गर्दा कर्मवृद्धि, तपाईँको पढाइपछिको जीवन जुन कर्मवृद्धि गर्ने समय छ त्यतिखेर चाहिँ धेरै मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने, कर्ममा सहजता आउने सम्भावना एकदम न्यून हुने, बढी हुने गर्दछ। त्यसले गर्दा विशेष सावधान हुनुपर्छ। तपाईँले राहु र मङ्गलको यो अङ्गारक योग शान्ति गरिदिनु होला। मङ्गललाई थोरै प्रभावशाली बनाउने प्रयत्न गर्नुहोला, किनकि यो धनस्थानको मालिक पनि छ, यसले धन धान्य सम्पत्ति उन्नति प्रगति वृद्धि पनि गर्छ। त्यसले गर्दाखेरि मङ्गल ग्रहलाई बलियो बनाउनुको लागि अब रत्न धारण गर्न मिल्दैन, मङ्गल ग्रहको जाप गर्ने, पाठ गर्ने, शान्ति गर्ने, जसले गर्दाखेरि कर्म वृद्धिमा सहजता, सरलता, गरेको काममा उन्नति प्रगति राम्रो प्राप्त हुन्छ है त। विद्यास्थानमा शनि ग्रह बसेको छ, पढाइ बिचैमा रोकिन सक्ने सम्भावना प्रबल रहेको छ। विशेष सावधान हुनुहोला, पढाइमा ध्यान दिनुहोला। कर्मवृद्धिमा यो चन्द्रमाले चाहिँ एकदम राम्रो प्रभाव खेलिरहेको छ। चन्द्रमाको प्रभावले कर्म एकदम राम्रो हुने, व्यापारभन्दा पनि रोजगारीको क्षेत्रमा अगाडि बढ्नुहोला, वैदेशिक क्षेत्रमा अगाडि बढ्नुहोला, जसले गर्दा तपाईँको राम्रो हुन्छ। र कृषि सम्बन्धी व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ, तर अहिले होइन, 2079 साल माघ 18 गते पछाडि। भनेपछि यो समय अहिलेको समयको टाइमिङ तपाईँको एकदम खराब छ। 79 साल माघ 18 गतेसम्म तपाईँको राहुको अवस्था छ। अन्त्य राहु भएकोले गर्दा अहिले तपाईँलाई अलिकति बढी रिस उठ्ने, मनमुटावहरू बढी हुने, विवादहरूलाई उत्कर्षमा पुर्याउने कार्य बढी गर्छ। त्यसले गर्दा तपाईँले राहुको 18,000 जाप पाठ शान्ति अवश्य गर्नुहोला, जसले गर्दा तपाईँको जीवनमा सहजता, सरलता, उन्नति, प्रगति राम्रो प्राप्त हुन्छ है त। र योगिन दशामा उल्का दशा भनेपछि टाइमिङ पुरै खराब छ तपाईँको, सहजतायुक्त ग्रहै छैन, असहज ग्रह छ। असहज ग्रह भन्नाले के हुन्छ, राहु र उल्का, उल्काले आर्थिक क्षति, उल्काले उन्नति प्रगतिमा बाधा व्यवधान, उल्काले साथीभाइको सङ्गतमा लागेर अलिकति बिग्रिन सक्ने सम्भावना बढी वृद्धि हुन्छ। त्यसले गर्दा विशेष सावधान चाहिँ हुनुहोला। उल्का ग्रहको प्रभावले कर्ममा सहजताभन्दा असहजता बढी वृद्धि हुन्छ। राहु ग्रहको प्रभावले जीवनमा उन्नति प्रगतिमा बाधा व्यवधान ल्याउँछ। त्यसले गर्दा तपाईँले राहु ग्रहको जाप, उल्का ग्रहको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ है त। अब कुण्डलीमा अलिकति ग्रहको अवस्था हेरौँ। भाग्यस्थानको मालिक शनि ग्रह छ। शनि ग्रहको डिग्री हेर्नुपर्ने अवस्था छ, किन भन्दा शनि चाहिने भन्दा बढी पावरफुल छ भने यसले तपाईँलाई नोक्सान गर्न सक्छ। त्यसले गर्दा अलिकति ध्यान दिनुपर्छ। शनि ग्रहको डिग्री हेर्दाखेरि शनि ग्रह 23 डिग्रीमा छ, मध्य पुरै पावरफुल छ। त्यसलाई चाहिँ अलिकति डिम गर्ने कार्य गर्नुहोला। यसलाई डिम गर्ने कसरी भन्दा शनिको दान हुन्छ, शनिको दान गराइदिनु होला, जसले गर्दा राम्रो हुन्छ। तपाईँले के गर्नु पर्यो, शनिको दान, राहुको दान, उल्काको दान, यो तिनवटा ग्रहको दान अवश्य गर्नुहोला, जसले गर्दा तपाईँको जीवनमा उन्नति, प्रगति, मान सम्मान, सुख, शान्ति, समृद्धि वृद्धि भएर जान्छ है त। र अङ्गारक योग शान्ति गर्न नबिर्सनु होला। टाइमिङ खराब चल्दैछ, समय खराब चलेको समयमा जति काम गरे पनि त्यसमा बाधा विधान हुन्छ, क्षति हुन्छ, कुनै पनि काम गर्दाखेरि उन्नति प्रगति हुँदैन। त्यसले गर्दा तपाईँले विचार गर्नुपर्ने पक्ष के रहेको छ भने यो ग्रहको समाधान लिएर ग्रहको प्रभावलाई न्यूनीकरण गर्दै अगाडि बढ्नुभयो भने जीवनमा अलिकति राम्रो सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। सङ्केतजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। धर्म, पर्व, संस्कृति, उत्सवको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। पूर्वीय ज्योतिर्विज्ञानका आधारमा, ज्योतिषशास्त्रका आधारमा, वास्तुशास्त्रका आधारमा जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। टेलिफोन गर्दाखेरि स्पष्ट र पूर्ण जिज्ञासा राख्नुहोला। पूर्ण जिज्ञासा छैन भने हामी तपाईँहरूका जिज्ञासाको समाधान निवारण उपाय अवश्य दिनेछौँ। अस्पष्ट र अपूर्ण जिज्ञासा छन् भने त्यो जिज्ञासाको समाधान हामी दिन असमर्थ रहनेछौँ। त्यसले गर्दाखेरि हामीलाई पूर्ण जिज्ञासा राख्नुहोला। पूर्ण जिज्ञासाको हामी समाधान निवारण उपाय अवश्य दिनेछौँ। अर्को पक्षको अगाडि बढौँ। के छ भने तपाईँलाई उन्नति प्रगतिको लागि हामीले मेहनत गर्छौँ, परिश्रम गर्छौँ, ग्रहको जाप पनि गर्छौँ। त्यति गर्दा गर्दै पनि सफलता प्राप्त भइरहेको छैन भने वास्तुलाई चाहिँ अनुकूलता बनाउनुपर्छ। वास्तुको लागि अनुकूलता बनाउनु भयो भने त्यसबाट सकारात्मक प्रभाव, सकारात्मक सोच, सकारात्मक शक्ति अवश्य प्राप्त हुन्छ। वास्तु सम्बन्धी जिज्ञासा राख्न सक्नुहुन्छ हामीलाई, ज्योतिष सम्बन्धी जिज्ञासा राख्न सक्नुहुन्छ, रत्न सम्बन्धी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी तपाईँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिन्छौँ। अब वास्तु दोष निवारण गर्नलाई के गर्ने भन्ने मनमा तपाईँहरूको धेरै जिज्ञासाहरू आइरहेका छन् र हामीलाई पनि त्यस्ता जिज्ञासाहरू धेरै आएका छन्। कसरी गर्ने, गुरु बनिसकेको घर छ, त्यस्ता घरमा चाहिँ वास्तुको दोषलाई कसरी गर्ने। हामीले बुझ्नुपर्ने कुरा के छ भने बनाइसकेको घरमा वास्तु दोष छ भने त्यसलाई निवारण गर्न सकिन्छ, जसलाई भन्छौँ हामी दिशा दोष। दिशामा भएका दोषलाई दिशा दोष भनिन्छ। कुनै पनि घर निर्माण भइसकेको छ, त्यसमा चाहिँ दोषहरू छन् भने त्यो दोषहरू निवारण गर्न सकिन्छ, वास्तुविदलाई लगेर अनुकूल गराउन सक्नुहुन्छ, अथवा सामान्य हामी तपाईँलाई उपाय बताउँछौँ, त्यो उपाय अनुसार तपाईँले जानुभयो भने वास्तुका दोषहरू निवारण हुन्छन्। भवनमा भएको ढोका, झ्यालको सङ्ख्याको आकारलाई प्रकारलाई बदलेर एउटा दोष निवारण गर्न सक्नुहुन्छ। भनेपछि सङ्ख्या कति छ, हुनुपर्ने कति हो, त्यसको आकार प्रकारलाई परिवर्तन गर्न सकिन्छ। अथवा मूल ढोकालाई पनि परिवर्तन गर्नुपर्ने स्थिति आउँछ कहिलेकाहीँ। जुन स्थानमा मूल ढोका छ त्यो ढोकालाई परिवर्तन गरेर पनि बनाउन सक्नुहुन्छ। गन्ध सम्बन्धी दोष छ भने तपाईँको घरमा यज्ञ अनुष्ठान गर्न सक्नुहुन्छ, हवन गर्न सक्नुहुन्छ, यी कार्य गरेर हटाउन सक्नुहुन्छ। बस्ने ठाउँको साधारण परिवर्तन गरेर पनि तपाईँले हटाउन सक्नुहुन्छ। बैठक आदि स्थानमा भएका दोषहरू हटाउन त्यसको इन्टेरियरभित्रको साजसज्जा, रखावट हैन, कुन स्थानमा के राखेको छ, कुन स्थानमा के राखेको छ, त्यसलाई चाहिँ परिवर्तन गरेर त्यो दोषहरू हटाउन सकिन्छ। घर वरिपरि नराम्रो खाल्टे भूमि छन् भने त्यसलाई पुर्नु पर्दछ।
र त्यस्तो पुरिसकेपछि त्यो दोषहरू हट्छन्। सामान्यतया उत्तर पूर्वमा धेरै खाल्डो भएको देख्छु म, त्यो एकदम गलत हो। आर्थिक क्षतिको लागि, उन्नति प्रगतिको लागि खाल्टो परेको ठाउँमा 3 फुट पुरिदिनुपर्छ, जसले गर्दाखेरि त्यो दोषहरू निवारण हुन्छ। पुरेको माटो राम्रोसँग मिलेपछि अथवा 3-4 वर्षपछि चाहिँ त्यसबाट नकारात्मक प्रभावहरूको के छ अवस्था त्यो हेर्नुपर्छ। अझ पूर्व उत्तरको किनारमा तपाईँले सेफ्टी ट्याङ्कीहरू बनाएको देख्नुभएको छ भने त्यस्ता चिजहरूलाई चाहिँ हटाउनुपर्छ, बनाउनु भएको छ भने त्यस्ता चिजहरू हटाउनुपर्छ। त्यो हटाउँदाखेरि के हुन्छ भने दोष निवारण हुन्छ। अब यहाँ के बुझ्नुपर्छ भने एउटा भूमि पोखरी निर्माण गरिएको थियो, बिस्तारै बिस्तारै बजार विस्तृतीकरण हुँदै गयो। जुन पोखरी भएको ठाउँ थियो हिजोसम्म गाउँ थियो, आज त्यो बजार भयो। अब त्यहाँ चाहिँ भवन बनाउनु पर्ने स्थिति आयो। त्यसमा चाहिँ तपाईँले तुरुन्तै भवन बनाउनु कहिले पनि हुँदैन। त्यस्तो स्थानमा तपाईँले माटोले पुर्ने, पुरिसकेपछि त्यो माटोलाई भूमिसँग, पुरानो भूमिको माटोसँग मिल्नको लागि 3 वर्षभन्दा अधिक समय लाग्छ। त्यो समयसँग पर्खिएर त्यस पछाडि त्यस्ता घरमा चाहिँ, त्यस्तो स्थानमा चाहिँ भवन निर्माण गर्ने, घर बनाउने कार्यहरू गर्नुपर्छ। त्यसमा विशेष ध्यान दिनुपर्छ। यी चिजहरूलाई मिलाएर हामीले घरमा सुख, शान्ति, समृद्धिहरू वृद्धि गर्न सक्छौँ। अन्त अन्य दोष छ भने तपाईँले अनुष्ठान प्रयोग गर्न सक्नुहुन्छ। अनुष्ठान भन्नाले तपाईँको पूजा आजा कार्यहरू हुन्छन्, ती अनुष्ठान आदि कर्महरू गर्न सक्नुहुन्छ। र वास्तुशास्त्रमा औषधिको पनि प्रयोग हुन्छ। अब यो वास्तुशास्त्रमा के हो औषधि भन्दाखेरि बिरुवा, वृक्ष, फुल यी वास्तुशास्त्रका औषधिहरू हुन्। यी औषधिहरू प्रयोग गरेर तपाईँले वास्तुदोष हटाउन सक्नुहुन्छ। वास्तुशास्त्रको आधारमा तपाईँले फुलहरू गमलामा, बिरुवामा राख्ने, भित्तामा राख्ने, चित्रहरू राख्ने, सिसाहरू राख्ने, सिसा भनेको ऐनाहरू राख्ने, ईशान कोणमा तपाईँले सामान्य सानो पोखरी निर्माण गर्न सक्नुहुन्छ। त्यो गर्न सकेको खण्डमा त्यसबाट सकारात्मक ऊर्जा आउँछ। फुलहरू गमलामा रोप्ने, बिरुवा भित्तामा चित्र विचित्र चित्रहरू चाहिँ अलिकति राख्न सक्नुहुन्छ, जुन चाहिँ चित्रहरूले चाहिँ तपाईँको घरमा वास्तुको दोषहरू निवारण गर्न सक्छ। कुनै चाहिँ सदाका लागि दोषयुक्त हुने गर्छन्, त्यसले गर्दा त्यस्तो ठाउँमा चाहिँ बन्द गरिदिनुपर्छ। यसरी घरमा हुने सामान्य वास्तु दोष हटाउन सक्छौँ हामीले, जसले गर्दा घरमा सुख, शान्ति, समृद्धि वृद्धि हुन्छ। यसरी घरमा हुने वास्तुदोषलाई हामीले निवारण गर्न सक्यौँ भने त्यसबाट सकारात्मक ऊर्जा, सकारात्मक सोच, सकारात्मक प्रभावहरू वृद्धि हुन्छ। ल घरेडीको सबभन्दा ठुलो घरेडीको परीक्षण हो माटो परीक्षण भन्छौँ। घरेडीको माटो परीक्षण विशेष भएकाले यसलाई जुन घर बनाउने हो त्यो घर बनाउने भूमिमा घर मुनिको हातबाट एक हात लम्बाइ, एक हात चौडाइ र एक हात गहिराई खाल्डो खन्ने। अब सामान्यतया तपाईँले एक हात खन्नु पर्ने हुन्छ, तर कुनै अवस्थामा त्यसलाई चाहिँ दुई हात पनि चौडाइ खन्न सक्नुपर्ने अवस्था आउँछ, दुई हात गहिराई पनि खन्नुपर्ने हुनसक्छ। त्यो भूमिको प्रकृति हेरेर, भूमिको प्रकार हेरेर त्यसले चाहिँ तपाईँले दोषहरू हटाउन सक्नुहुन्छ। त्यसरी हटाएमा तपाईँ घरमा भएका नकारात्मक प्रभावहरू निवृत्ति हुन्छन्, नकारात्मक सोचहरू निवृत्ति हुन्छन्, जीवनमा सुख, शान्ति, समृद्धिहरू वृद्धि हुन्छन् र उन्नति, प्रगति, मान, सम्मान, सन्तानको सुखहरू वृद्धि हुन्छन्। अब आफूले आफ्नो दैनिक कार्य, नित्य कार्यहरू जुन गरिन्छ, स्वाध्यायन गरिन्छ, टोयलेट बाथरुमको प्रयोग गरिन्छ नित्य रूपमा, खाना खाइन्छ, यी चिजलाई थोरै ब्यालेन्स परिवर्तन गरेर पनि तपाईँको दोषहरू हटाउन सक्नुहुन्छ। जस्तै यदि तपाईँको बिहान प्रभातकालीन समयमा उठ्ने बित्तिकै तपाईँले शौचादि कर्म गर्नुहुन्छ, त्यो शौचादि कर्म गर्दाखेरि पूर्व फर्केर पश्चिम फर्केर कहिले पनि नगर्ने, यो ध्यान दिनुपर्छ। उत्तर फर्केर गर्नुपर्छ कि त दक्षिण फर्केर पर्छ। यो कार्य गर्दाखेरि त्यसबाट के हुन्छ भने सकारात्मक ऊर्जा, सकारात्मक सोचहरू बढी वृद्धि हुने गर्दछ र सुख, शान्ति, समृद्धि वृद्धि हुन्छ। सकेसम्म सिरानी, आफू सुत्ने स्थानको सिरानीलाई प्रयोग दक्षिणतिर गर्ने, नसकेको खण्डमा पूर्वतिर गर्ने। दक्षिणतिर सिरानी प्रयोग गर्दाखेरि के हुन्छ भने आनन्दको महसुस, मिठो निन्द्रापन वृद्धि हुने गर्छ, जसले के हुन्छ तपाईँ घरमा सुख, शान्ति, समृद्धि वृद्धि हुन्छ र तपाईँमा चञ्चलतापन, तपाईँमा तनाव त्यसबाट तपाईँ मुक्त रहन सक्नुहुन्छ, जसले गर्दा के हुन्छ, सुख शान्ति समृद्धि वृद्धि हुन्छ। यो ध्यान दिनु पर्यो। अब पानी पिउने हामी सबैले गर्छौँ, यसलाई सकेसम्म बसेर हामीले पिउने र सकेसम्म यसलाई उत्तर दिशा फर्केर पिउने गर्नुपर्छ, जसले गर्दाखेरि तपाईँ घरमा र तपाईँमा सकारात्मक ऊर्जाहरू वृद्धि हुन्छ। र खाना खाँदाखेरि सधैँ पूर्व फर्केर खाने। अब एकैचोटि डाइनिङमा सबैजना घर परिवार मिलेर बस्नुहुन्छ भने घरको मूल व्यक्तिलाई चाहिँ जहिले पनि पूर्व फर्काएर खाने गर्ने, जसले गर्दा के हुन्छ, सकारात्मक सोच वृद्धि हुन्छ, पारिवारिक सुख वृद्धि हुन्छ, उन्नति प्रगति वृद्धि हुन्छ। यो ध्यान दिनुपर्दछ। पूर्व फर्केर आरामसँग मजाले चपाई चपाई खाने कार्य गर्नुपर्छ, जसले गर्दा सुख शान्ति समृद्धि वृद्धि हुन्छ। घरमा पूजा कोठा अवश्य बनाउनुपर्छ। यदि छैन भने पनि त्यो घरको ईशान कोणमा पूर्व उत्तरको कुनामा पूजा कोठा बनाउनु भयो भने त्यसबाट अझै सकारात्मक ऊर्जाहरू वृद्धि हुने गर्दछ। आर्थिक, मानसिक वा बाह्य प्रकारको दोष निवारण वा उन्नतिका लागि घरको द्वारमाथि, घरको मूल ढोकामाथि गणेश लक्ष्मीको, कुबेरको, स्वस्तिक, ओम, मीन, माछो, मीन भनेको माछो, षट्कोण आदि माङ्गलिक चित्रहरू, चिन्हहरू राख्न सक्नुहुन्छ, जसले गर्दा घरमा सुख शान्ति समृद्धि वृद्धि हुन्छ। यसलाई दिशामा कुनै पनि छैन, सबै दिशामा राख्न सक्नुहुन्छ, चाहे त्यो पूर्व फेस फर्केको घर होस्, चाहे दक्षिण फर्केको घर होस्, चाहे पश्चिम फर्केको घर होस्, चाहे उत्तर फर्केको होस्, कुनै पनि दिशामा फर्केको घरमा पनि तपाईँले यी चिजलाई प्रयोग गर्न सक्नुहुन्छ। सकेसम्म घरको झ्याललाई दक्षिण पश्चिमतर्फ कम राख्ने, ढोकाहरू कम राख्ने, त्यस्ता ठाउँमा भएका ढोका झ्यालहरू बढी मात्रामा छ भने त्यसलाई बन्द गरेर राख्ने गर्नुपर्छ। अत्यावश्यक भएमा केही समयको लागि मात्र खोल्ने, अन्य समयमा बन्द गर्ने उचित हुने गर्दछ। त्यसले गर्दाखेरि पूर्व उत्तरलाई विशेष फोकस गर्छौँ, पश्चिम उत्तरमा अलिकति ध्यान दिनुपर्छ। झ्यालको सङ्ख्या पूर्व उत्तरमा धेरै र ठुला ठुला हुनुपर्दछ। दक्षिणतर्फ सामान्य आँखी झ्याल रहेमा दोष मानिँदैन र पूर्व उत्तरको भन्दा साना दोष भयो भने दोष चाहिँ मान्दैनन्, साना चाहिँ बनाउनुपर्छ। तर पूर्व उत्तरभन्दा ठुला झ्यालहरू छन् भने त्यसले नकारात्मकता, नकारात्मक ऊर्जा अवश्य वृद्धि गर्दछ। एउटै कोठामा तीनवटा ढोका कहिले पनि राख्नु हुँदैन, यो ध्यान दिनुपर्छ। तीनवटा भन्दा अधिक ढोका राखियो भने त्यो घातक हुने गर्दछ। शास्त्रमा तीनवटा ढोका नै वर्जित छ, अझ तीनभन्दा अधिक त स्वतः वर्जित अवश्य हुने नै भइहाल्यो। झ्यालको सङ्ख्या पनि वास्तुशास्त्रीय अनुसार सल्लाह अनुसार हामीले अगाडि बढ्नुपर्छ। घरमा तलाउ, इनार, ट्युबवेल, धारा राख्दा पूर्व उत्तरको कुनामा राख्ने गर्नुपर्छ, जसले सुख शान्ति समृद्धि वृद्धि गराउँदछ। बीच भाग भन्नाले तपाईँले ईशान कोणमा को रेखा चाहिँ सर नैऋत्य कोणमा, दक्षिण र पश्चिमको कोणमा आउँदाखेरि आउँछ, त्योलाई बीच भाग भन्छ। त्यो ईशान कोणमा चाहिँ कहिले पनि पर्नु हुँदैन, यानि कि पूर्वमा ईशान कोणमै तपाईँले त्यो चिज बनाउँदाखेरि पनि त्यो रेखामा चाहिँ कहिले पनि पर्नु हुँदैन, यो ध्यान दिनुपर्छ। दर्शकवृन्द, हामीलाई तपाईँहरूलाई ज्योतिष, वास्तु रत्न सम्बन्धी जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। समय छोटो विश्रामको, हेर्दै गर्नुहोला मकाल टेलिभिजन एचडी। विश्रामपछि पुनः स्वागत छ दर्शकबन्धु, हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति गर्न सकिन्छ यसकोमा चर्चा गर्नेछौँ। टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। मेरो व्यक्तिगत पेज facebook.com/jyotishsubhasgautam, हाम्रो टेलिभिजनको पेज facebook.com/makalu television HD live type गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ र धर्म, पर्व, संस्कृति, उत्सवको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा हामीले चर्चा गर्नेछौँ। वास्तुलाई अनुकूलता बनाउन के गर्नुपर्छ, वास्तुलाई अनुकूलता बनाएर घरमा सुख शान्ति समृद्धि कसरी वृद्धि गर्न सकिन्छ यसका बारेमा चर्चा गरेका थियौँ। र बनिसकेको घरलाई विशेष रूपमा सुख शान्ति समृद्धि वृद्धि गर्नको लागि ती दोषहरू निवारण गर्न सकिन्छ। हो, ईशान कोणको कुनै कुनै दोषहरू निवारण गर्न सकिँदैन, तर अन्य दोषको अवश्य उपाय छन्। त्यो अवश्य उपाय लिनुभयो भने सुख शान्ति समृद्धि अवश्य वृद्धि हुन्छ। र आफ्नो दैनिकीलाई केही परिवर्तन गरेर त्यो दोषहरू पनि निवारण गर्न सकिन्छ, यसको बारेमा मैले चर्चा गरिरहेको थिएँ। त्योभन्दा अगाडि कोही दर्शक हामीसँग आइसक्नु भएको छ, हामी उहाँसँग वार्ता गर्छौँ, उहाँसँग चर्चा गर्छौँ अनि तपाईँको पुनः जिज्ञासाको समाधान दिनेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँको टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। र विशेष रूपमा माङ्गलिक यन्त्र मिन माछोको प्रयोग गर्न सक्नुहुन्छ, षट्कोण आदि माङ्गलिक चिन्ह प्रयोग गर्न सक्नुहुन्छ, ढोकाको सङ्ख्या आकार प्रकार बदलेर त्यो दोषहरू निवारण गर्न सकिन्छ, यो चर्चा गरेँ। तलाउ इनार प्रयोग गर्दाखेरि विशेष ध्यान दिनुपर्छ, यो मैले चर्चा गरेँ। अब टिभी एन्टिना, जुन टिभी एन्टिना हुन्थ्यो पहिले पहिले, अहिले पनि हुन्छन्, ती टिभी एन्टिनालाई पनि प्रयोग गरेर वास्तुको दोषहरू निवारण गर्न सकिन्छ। उत्तरतिरबाट आउने म्याग्नेटिक इनर्जी, पूर्वबाट आउने जुन प्राइम इनर्जी त्यो पश्चिम हुँदै बहने भएकोले गर्दाखेरि नैऋत्य कोणमा भनेपछि दक्षिण र पश्चिमको बिचको कुनामा तपाईँले आफ्नो घरभन्दा अग्लो बनाएर बाँसमा, फलाममा भन्दा पनि बाँसमा अथवा सिल्भरको पाइप बनाएर चाहिँ त्यस्तो पाइपमा नैऋत्य कोणमा एन्टिना राख्न सक्नुभयो भने त्यसको सकारात्मक प्रभावले घरमा सुख शान्ति समृद्धि अवश्य वृद्धि हुन्छ। यसको विस्तृतमा चर्चा गर्नेछु। त्योभन्दा अगाडि हामीसँग कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मी हो, धापासीबाट।
लक्ष्मीजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा हजुर, आफ्नै बारेमा सर।
जन्ममिति बताउनुहोस् त लक्ष्मीजी।
मेरो जन्ममिति हजुरको 2014 साल पुस महिना 23 गते बिहान 10 बजेर 10:30 पौन 10:15 जन्म भएको।
10:30 10:15 जन्मनुभयो। तपाईँ जन्मस्थान कहाँ हो लक्ष्मीजी?
बानेश्वर हजुर, खोला।
2014 साल पौष 23 गते, समय 10 बजेर 15 मिनटदेखि 30 बजेको बिचमा, जन्मस्थान काठमाडौँ, राशि मिथुन, नक्षत्र पुनर्वसु, नामको अक्षर हुन्छ कबाट हुन्छ। जिज्ञासा के छ भन्नुहोस्।
हजुर हेर्नुहोस् न, म सधैँ बिरामी सर। अब यस्तो यस्तो भएको छ गुरुजी, अब मलाई के हुने हो राम्रो गरी बताइदिनुहोस् न।
हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त।
बिरामी छु एकदमै, सुगरको पनि बिमारी, हात गोडा नचल्ला जस्तो हुने, अनि अब कोही छैन, मेरो छोराछोरी पनि छैन हजुरको, यस्तो एक्लै छु, त्यसो भएर राम्रो।
हुन्छ, म समग्रमा चर्चा गर्नेछु, टेलिभिजन हेर्दै गर्नु होला है त।
हजुर हस् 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 गुरु हस्।
हस् हस् हस्। लक्ष्मीजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। काठमाडौँ धापासीबाट हुनुहुन्थ्यो, राशि मिथुन, नक्षत्र पुनर्वसु, पुनर्वसु दोस्रो पाउ, कोबाट नाम हुन्छ। लग्नेश मिन, लग्नको मालिक बृहस्पतिको अवस्था प्रतिकूल, झुरु चाण्डाल योग, सुरुमै बृहस्पतिको प्रभावलाई न्यूनीकरण ल्याइदिएको छ राहुले। अर्को कुरा गरौँ, सुखस्थान कर्मस्थानमा चन्द्रमा र बुधको प्रभाव त्यति प्रभावकारी छैन, त्यसले गर्दाखेरि जीवनमा सुख शान्ति समृद्धिमा कमी आउने कारक ग्रह हो, त्यसले गर्दा अलिकति ध्यान दिनु होला। र अब स्वास्थ्यमा असहजता किन आइरहेको छ, स्वास्थ्यमा सहजता किन भइरहेको छैन, यसको तर्फ अगाडि बढौँ। के छ भने लक्ष्मीजी, तपाईँलाई 2082 सालसम्म मङ्गलको दशा छ जुन खराब हो, त्यसपछि फेरि राहुको दशा आउँछ, त्यो पनि खराब हो। स्वास्थ्यमा जटिलता आउने समस्या त एकदम आइरहेछ। 2082 सालसम्म तपाईँको उच्च रक्तचाप जस्तै प्रेसर बढ्ने, सुगर बढ्ने समय नै हो। त्यस पछाडि पनि स्वास्थ्यमा अन्य समस्याहरू फेरि वृद्धि हुने ग्रह छ, त्यसले गर्दा तपाईँले विशेष ध्यान दिनुहोला। मङ्गल ग्रहको जाप पाठ शान्ति गर्ने, मङ्गल ग्रहको दान गर्ने, यो काम गर्नुहोला। र योगिन दशामा हेरौँ लक्ष्मीजी, अहिलेको समयमा तपाईँलाई छ योगिन दशामा सङ्कटाको दशा छ, यो खराब छ है त। अब ग्रह चाहिँ तपाईँको एकदम खराब छ, जसले स्वास्थ्यमा पनि समस्या ल्याएको छ, कर्मवृद्धिमा पनि समस्या ल्याएको छ, गरेको काममा पनि असर गरेको छ। त्यसले गर्दा विशेष ध्यान दिनुपर्छ। सङ्कटाको 27,000 जाप, मङ्गलको 10,000 जाप पाठ गर्ने, दुर्गा सप्तशती पाठ 5 आवृत्ति गराउनु होला, जसले गर्दा तपाईँको जीवनमा सुख शान्ति समृद्धि वृद्धि हुन्छ है त। र एउटा विशेष कुरा के ध्यान दिनु भने मङ्गल ग्रह एउटा तपाईँको यही नै छ उन्नति प्रगति दिने ग्रह। मङ्गल ग्रहको एउटा रत्न हुन्छ मुगा, जसलाई ट्रायङ्गल मुगा भन्छौँ। मुगाको प्रकार धेरै हुन्छ, एउटा क्याप्सुल मुगा हुन्छ, एउटा ओभल मुगा हुन्छ, धेरै प्रकारमध्ये तपाईँले ट्रायङ्गल त्रिकोण आकारको मुगा चाहिँ तपाईँले आफ्नो कान्छीभन्दा अर्को साई लेभलमा धारण गर्नु होला, जसले गर्दा राम्रो हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। लक्ष्मीजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। पुनः कोही दर्शक हामीसँग आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? इलामबाट सुनिताजी भन्नुभयो। सुनिताजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
सुनिता होइन, शर्मिला।
शर्मिला। शर्मिला, कसको बारेमा जान्न चाहनुहुन्छ? जन्ममिति बताउनुहोस् त।
2051 साल मेरै बारेमा हजुर गुरु।
जन्ममिति बताउनुहोस् त।
2051 साल असोज 16 गते।
समय भन्नुहोस् त शर्मिलाजी।
राति 11:30 बजेको।
जन्मस्थान कहाँ हो शर्मिलाजी?
हजुर,
जन्मस्थान कहाँ हो?
ताप्लेजुङ।
ताप्लेजुङ है। अहिलेको बसाइ चाहिँ इलाम?
हजुर हजुर हजुर, बिहा गरेर आएको हजुर इलाम।
इलाम बिहे गरेर आउनुभयो। 2051 साल असोज 16 गते, समय बेलुकाको 11:30, राशि सिंह, नक्षत्र पूर्व फाल्गुनी, नामको अक्षर हुन्छ मोबाट हुन्छ है त।
हजुर।
जिज्ञासा के छ भन्नुहोस्।
जिज्ञासा यसो जे होस्, एक टाइम यसो सुँगुरहरू काटेर व्यापार गर्नु खोज्यो, त्यता घाटा भयो। अनि यसो केही सोच थर नि गुरु, यसो सोचे जस्तो हुँदैन, त्यही भएर नि।
हुन्छ, म समग्रमा चर्चा गर्नेछु। व्यापार तपाईँले अहिले कतिको फाप्छ फाप्दैन म चर्चा गर्नेछु, टेलिभिजन हेर्दै गर्नु होला है त।
ए हुन्छ गुरु।
हस्। शर्मिलाजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। 2051 साल असोज 16 गते, समय रातिको 11:30 बजे, राशि सिंह, नक्षत्र पूर्व फाल्गुनी, नामको अक्षर हुन्छ मोबाट। अब तपाईँले व्यापार गर्दाखेरि शिक्षा सम्बन्धी व्यापारसम्म गर्दा राम्रो हुन्छ, वस्त्र सम्बन्धी व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ, र कलर रङ सम्बन्धी व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ, र वस्त्र सम्बन्धी व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ है त। यीभन्दा अन्य व्यापार व्यवसाय तपाईँलाई फाप्दैन। जस्तै तपाईँले पसलको कुरा गर्दाखेरि मांस पसल, मासु पसलको कुरा गर्नुभयो, त्यो तपाईँलाई छन् फाप्दै नफाप्ने हो। तपाईँको कर्म वृद्धि गर्ने कारक ग्रह बृहस्पति छ, जुन चाहिँ विद्वत्ताको प्रतीक हो, विद्वत्ताको प्रतीक हो, सौन्दर्यको प्रतीक हो है। त्यसले गर्दाखेरि शिक्षा सम्बन्धी है, स्कुलहरू, कलेजहरू, स्टेसनरी पसलहरू, वस्त्रहरू तपाईँले व्यापार गर्दा राम्रो प्रतिफल प्राप्त हुन्छ। तर मासु पसल तपाईँको लागि त्यति प्रभावकारी हुँदैन, यसले नोक्सानै दिलाउँछ है। त्यसले गर्दा विशेष ध्यान दिनुहोला। अब टाइमिङ तपाईँको अहिले कस्तो छ, अहिलेको समयमा व्यापार गर्दा तपाईँलाई नोक्सान छ कि छैन, चाहे जुनै शिक्षा पनि गर्नुहोस् कुनै पनि गर्नुहोस्, त्यो भन्नेतर्फ जाउँ। 2080 साल जेठ 19 गते मङ्गलको दशा आर्थिक क्षति दशा गराउने ग्रह हो यो। मङ्गलले आर्थिक क्षतिहरू गराउँछ बढी, त्यसले गर्दाखेरि व्यापार व्यवसाय फाप्दैन। मङ्गलको दशा आर्थिक 2080 साल जेठ 19 गतेसम्म, त्यसपछि राहु ग्रह आउँछ, त्यो झन् खराब हो, अलिकति मन चञ्चल हुने ग्रह हो। यतिखेर अनावश्यक रिस उठ्छ, यसले गर्दा अलिकति ध्यान दिनु होला। मङ्गल ग्रहको जाप पाठ गर्नुहोला। आफ्नो नाममा व्यापार व्यवसाय फाप्ने ग्रह छैन, त्यसले गर्दाखेरि श्रीमानको नाममा, सासू ससुरका नाममध्ये कसैको एउटा व्यापार व्यवसाय गर्नुहोला, जसले गर्दा तपाईँको राम्रो हुन्छ है त। झन् असोज 15 गतेदेखि तपाईँलाई भ्रामरी ग्रह प्रवेश गरिसकेको छ, त्यसले गर्दा अलिकति विशेष सावधान हुनुहोला। अब मङ्गल र भ्रामरीको स्वयंपत्नी योग स्वास्थ्यमा असर गर्ने, झन् कैँची छुरा हतियारबाट अलिकति सावधान हुनुपर्ने समय, चोटपटकको कारक ग्रह छ, त्यसले गर्दा विशेष सावधान हुनुहोला। अनावश्यक कुराहरू विशेष मनमा खेल्न आउने ग्रह आइसके, त्यसले गर्दाखेरि सोच विचार गर्ने, अनावश्यक तनाव लिने कार्यहरू नगर्ने, कुनै पनि चिज गर्दाखेरि एकदम सोचेर सम्झेर गर्ने र आफ्नो नाममा सकेसम्म व्यापार व्यवसाय गर्दै नगर्ने। यो मङ्गल र भ्रामरीको प्रभावमा तपाईँले व्यापार व्यवसाय गर्न थाल्नुभयो भने तपाईँको आर्थिक क्षति नै हुने गर्छ, त्यसले गर्दा ध्यान दिने। मङ्गल र भ्रामरीको जाप पाठ शान्ति गरेर अनि अगाडि बढ्नुहोला र व्यापार अरूको नामबाट गर्नुहोला है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। पुनः कोही दर्शक हामीसँग आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते हजुर, म यहाँ काठमाडौँबाट विमल केसी।
विमलजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो छोरीको बारेमा गुरुजी।
जन्ममिति बताउनुहोस् त विमलजी।
2070 साल वैशाख 30 गते।
30 गते वैशाख 2070 साल। समय भन्नुहोस् त।
बिहान 9:45।
बिहानको 9:45। जन्मस्थान कहाँ हो विमलजी?
यी पाटन।
पाटन है।
हस्पिटल। हजुर।
2070 साल वैशाख 30 गते, समय 9:45, राशि मिथुन, नक्षत्र मृगशिरा, मृगशिराको चौथो पाउँ, कीबाट कृष्ण कुमारी नाम हुन्छ। जिज्ञासा भन्नुहोस्।
कस्तो छ यसको पढाइ लेखाइ कस्तो छ, अनि अब के कस्तो हुन्छ यसको सम्पूर्ण फलादेशहरू भनिदिन्छ नि गुरुजी।
हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त। हस्, विमल केसीजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोरीको बारेमा जिज्ञासा राख्नुभयो। मातृपितृ स्थानमा राहु शनि मङ्गल केतुको प्रभाव छ, जसले गर्दाखेरि वैदेशिकको एकदम कडा बनाएको छ। आफूभन्दा पर गएर पढ्ने योग हो यो। विद्यास्थानमा मङ्गल बसेको छ, जसले टेक्निकल लाइनमा राम्रो उन्नति प्रगति गर्ने। सूर्यको पद एकदम राम्रो छ, सूर्यले उच्च पद प्रतिष्ठा, सरकारी जागिर खाने योग, राजस्व खाने योग एकदम राम्रो बनाउँछ, यो राम्रो पक्ष रहेको छ। भविष्यको लागि कुण्डलीको प्रभावकारिता एकदम राम्रो भए तापनि अब अहिलेको अवस्था हेरौँ कस्तो छ है त विमलजी। अहिलेको समयमा 2086 साल पुस 27 गतेसम्म राहुको दशा छ, जसले पढाइमा धेरै बाधा पनि ल्याउँछ। राहुको जाप पाठ शान्ति गर्ने, राहुको निवारण गर्ने, पढाइमा विशेष फोकस गर्नुहोला। राहुले गर्दा पढाइमा त्यति राम्रो मन लाग्दैन, चञ्चलता बढी वृद्धि हुन्छ, विशेष सावधान हुनुहोला। योगिन दशामा अनुकूल दशा छ, त्यस्तो केही आत्तिनु पर्दैन। 78 साल वैशाख 30 गतेदेखि सङ्कटाग्रह पनि समाप्त भइसकेको छ। थोरै स्वास्थ्यमा समस्या आउने कारक ग्रह थियो, त्यो समाप्त भयो, त्यसले गर्दा आत्तिनु पर्ने अवस्था छैन। तपाईँले के गर्न सक्नुहुन्छ, राहुको जाप पाठ गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तर राहुको जाप हरेक वर्ष गर्नुहोला, किनकि लामो समयसम्म छ राहु ग्रह। यसको जाप पाठ शान्ति गर्नुहोला र पढाइमा विशेष तपाईँले ध्यान दिनुहोला। जति पुस गर्नुहुन्छ त्यति उसले पढ्छिन्, जति पुस गर्नुहुन्न त्यति पढाइ सहज हुँदैन है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। विनोद केसीजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँ पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। यिनै चर्चा परिचर्चाका साथ ज्योतिष दर्पण कार्यक्रममा आजलाई यति नै। म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला महाकाल टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।